ए मलाई हेरी हाँसिदेऊ मुसुक्क, पिर्न गर भेटौँला खुसुक्क, आफ्नै मन घाइते गराउँछु।
हे तिमीले भन्यौ कसले के गर्छ नि, छोरी मान्छे डराउन पर्छ नि, आफ्नै मन घाइते गराउँछु।
ए म त तयार त्यही ज्यानको बन्नलाई, हिम्मत गर मायालु भन्नलाई, आफ्नै मन घाइते गराउँछु।
हे लैजाऊ बरु तिम्रै घर पस्ने हो, एक्लै एक्लै कति दिन बस्ने हो, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
हिजोसम्म बाडुल्की कुक्क भो, भेटे आज बल्ल मन ढुक्क भो, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। बाडुल्की कुक्क भो, भेटे आज बल्ल मन ढुक्क भो, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
हे मनको कुरा पाछैन खोल्न नि, कति सरम लागेको बोल्न नि, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। पाछैन खोल्न नि, कति सरम लागेको बोल्न नि, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
ए पर्छ सँगै हात समाइन्न, लाज मानेर अगाडि बढिन्न, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। हात समाइन्न, लाज मानेर अगाडि बढिन्न, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु पिरतीको तिर्सना मेटौँला, मान्छेौ भने दिनदिनै भेटौँला। आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। तिर्सना मेटौँला, मान्छेौ भने दिनदिनै भेटौँला। आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
हे तिमलाई दिनकै भेट्न त कहाँ पाए, मार्छिन् घरमा आमाले थाहा पाए। आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। भेट्न त कहाँ पाए, मार्छिन् घरमा आमाले थाहा पाए। आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
ए मलाई हेरी हाँसिदेऊ मुसुक्क, पिर्न गर भेटौँला खुसुक्क। आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। हाँसिदेऊ मुसुक्क, पिर्न गर भेटौँला खुसुक्क। आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
हे तिमीसित पिरती साटेर आज पनि आएकी छु ढाँटेर। आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। पिरती साटेर आज पनि आएकी छु ढाँटेर। आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
ए माया गर्छु कसले के गर्ला र थाहा पाए नि के फरक पर्ला र। आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। कसले के गर्ला र थाहा पाए नि के फरक पर्ला र। आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
हे तिमीले भन्यौ कसले के गर्छ नि, छोरी मान्छे डराउन पर्छ नि। आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। कसले के गर्छ नि, छोरी मान्छे डराउनु पर्छ नि। आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
ए म त तयार त्यही ज्यानको बन्नलाई, मत गर मायालु भन्नलाई। आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै छ मलाई तिमीले मन पराउँछौ, मुखै फोरी भन्न पो डराउँछौ, आफ्नै मन घाइते गराउँछौ। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु, मलाई मन पराउँछौ मुखै फोरी भन्न पो डराउँछौ, आफ्नै मन घाइते गराउँछौ। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
हे मनको कुरा बुझ्न नि जान्दैन, बिहे गरौँ भन्दा नि मान्दैन, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु, बुझ्न नि जान्दैन, बिहे गरौँ भन्दा नि मान्दैन, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
ए मेरो थरमा जोडन नाम ढाँट्दै हिँड्न पर्दैन बामा, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु, जोडन नाम ढाँट्दै हिँड्न पर्दैन बामा, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
हे लैजाऊ बरु तिम्रै घर बस्ने हो, एक्लै एक्लै कति दिन बस्ने हो, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु, तिम्रै घर बस्ने हो, एक्लै एक्लै कति दिन बस्ने हो, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
ए तिमी अन्तिम तिमी नै पहिलोमा, नयाँ सालमा भित्र्याउँछु दैलोमा, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु, तिमी हौ पहिलोमा नयाँ सालमा भित्र्याउँछु दैलोमा, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
हे एक्ली छोरी मिल्दैन भाग्नलाई, बरु कहिले आउने हो माग्नलाई, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु, मिल्दैन भाग्नलाई, बरु कहिले आउने हो माग्नलाई, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
ए लगनको साइत पारी मगाउला, बाआमाले नदिए भागौला, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु, साइत
खोज्न लाछन्, कुरा गर आमा नि छन्, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ज्वाइँ खोज्न लाछन्, कुरा गर आमा नि छन्, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
ए कुरा मिले बजाउला बाजा भन्नु सामा कस्तो छ जय राजा, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। बजाउला बाजा भन्नु सामा कस्तो छ जय राजा, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
हे तिमीले कुरा राखेसी खुसुक्क, दिन्छिन् क्या हो हाँसैछिन् मुसुक्क, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। राखेसी खुसुक्क, दिन्छिन् क्या हो हाँसैछिन् मुसुक्क, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
ए आज खुसी साँच्चीकै भएको छु, यति बुझ्ने सासुमा पाएको छु, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। साँच्चीकै भएको छु, यति बुझ्ने सासुमा पाएको छु, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
हे बहिनी दिन्छु भन्या छन् हातैमा, दिदी पनि छिने ता साथैमा, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। भन्या छन् हातैमा, दिदी पनि छन् ता साथैमा, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
ए म हो साने तिमी चाहिँ सानी हो, तिमीलाई पाउने मै भाग्यमानी हो, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। तिमी त सानी हो, तिमीलाई पाउने मै भाग्यमानी हो, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले कसरी रहन्छु तिम्रो भएको पिर पनि सहन्छु, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। कसरी रहन्छु तिम्रो भएको पिर पनि सहन्छु, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
हे बिहे गर्न भए नि ढिलै, मैले केटा भेटाए गतिलै, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। भए नि ढिलै मैले केटा भेटाए गतिलै, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
ए पर्यो भने त्यो शिरमा हात मेरो, जुनी जुनी नछोड साथ मेरो, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। भनेपछि हात मेरो जुनी जुनी नछोड साथ मेरो, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
हे दुनियाँले चिनेको ठाउँ जस्तो बनाम हामी सितारा राम जस्तो, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। चिनेको ठाउँ जस्तो बनाम हामी सितारा राम जस्तो, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
ए तिमीलाई मैले पियारी भनौँला, दुनियाँले वा भन्ने बनाउला, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। बनाउला दुनियाँले वा भन्ने बनाउला, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
हे एक्लै दिन काट्दै थिए दुःखले, अब जीवन जानी भो सुखले, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। काट्दै थिए दुःखले, अब जीवन जानी भो सुखले, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
आफ्नै मन घाइते गराउँछु, मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। यति मिठो गीतका स्रष्टा सर्जक गायक युवराज आचार्यलाई हामी एकचोटि जोरदार तालले हार्दिक सम्मान व्यक्त गर्दछौँ।
अहिलेको यो बसाइमा भने भाइ हिमाल विश्वकर्मा त्यसै गरी बहिनी रिता कुमाल बीचमा निकै रोचक दोहोरी भयो, उहाँहरूको लागि एकचोटि जोरदार तालले हार्दिक सम्मान छ भने हिमाल विश्वकर्मा भाइलाई दायाँ बायाँ बसेर साथ दिनुभयो केशव प्युठानी, दिलबहादुर फौजा, उहाँहरूलाई पनि जोरदार तालले हार्दिक धन्यवाद छ भने यतापट्टि रिता कुमारलाई सँगै बसेर साथ दिनुभयो इन्द्रेणीका लोकप्रिय गायिका द्वय मनमाया वाइबा त्यसै गरी भूमिका भएको, उहाँहरूलाई पनि जोरदार तालले हार्दिक धन्यवाद छ। र साथमै बसेर लक्ष्मी परियार बहिनीले पनि साथ दिनुभयो, उहाँलाई पनि जोरदार तालले हार्दिक धन्यवाद छ। भीम रोकाएर केशव प्युठानीलाई जोरदार तालले हार्दिक धन्यवाद दिँदै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मबाट आइपुग्नुभएका देहरादुन इन्डियादेखि आउनुभएको छ, उहाँहरू सबैलाई एकचोटि जोरदार तालले हार्दिक धन्यवाद छ भने हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब च्यानल हेरेर बस्नुहुने देश तथा विदेशका दर्शकहरूमा कार्यक्रम इन्द्रेणीको तर्फबाट हार्दिक सम्मान व्यक्त गर्दछौँ। यसरी वाद्यवादनको पाटोमा रहेर आज हामीलाई मिठो वाद्यवादनको पाटोबाट साथ दिनुभयो जोर मादलमा रूपक गिरी, त्यसै गरी दिलीप खड्काज्यू, उहाँहरूलाई पनि जोरदार तालले हार्दिक धन्यवाद। त्यसै गरी अक्टोप्याडमा रहेर साथ दिनुभयो जीवन लामाजी, उहाँलाई पनि जोरदार तालले हार्दिक धन्यवाद छ भने त्यसै गरी हार्मोनियममा रहेर साथ दिनुभयो इन्द्रेणीका अभिभावक आदरणीय व्यक्तित्व कृष्ण बहादुर गन्धर्वज्यू, उहाँलाई पनि जोरदार तालले हार्दिक धन्यवाद। त्यसै गरी सारङ्गीमा रहेर साथ दिनुभयो पिएन साइलाज्यू, त्यसै गरी बाँसुरीमा रहेर साथ दिनुभयो इन्द्रेणीका अभिभावक आदरणीय दाई कृष्ण बहादुर गुरुङज्यूलाई जोरदार तालले हार्दिक धन्यवाद छ भने त्यसै गरी किबोर्डमा रहेर साथ दिनुभयो आदरणीय इन्द्रेणीका अभिभावक जुजु गुरुङ दाई, उहाँलाई पनि जोरदार तालले हार्दिक धन्यवाद। र प्राविधिक पाटोमा रहेर एमसिआरबाट दीपक घिमिरेज्यू, त्यसै गरी क्यामेरामा रहेर साथ दिनुहुने दीपक केसी, टिका खनाल, त्यसै गरी दिलबहादुर देउबा, त्यसै गरी खुम्बा डाङ्गी, अशोक चौधरी, व्यवस्थापनमा रहेर साथ दिनुहुने भक्तबहादुर देउबा, प्रतिमा कडेल भाउजू, त्यसै गरी मन्जु कडेल लगायत सम्पूर्ण सम्पूर्ण हाम्रो टिमका सम्पूर्ण सम्पूर्ण हामी हृदयदेखि सम्झिन चाहन्छु। सुखद दाम्पत्य जीवनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु तपाईँहरूलाई। कति मिठो नाच्नुभयो। इन्द्रेणी कार्यक्रम हेरेर बस्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त इन्द्रेणी कार्यक्रम युट्युब च्यानलबाट, फेसबुक पेजबाट अथवा जुनसुकै सामाजिक सञ्जालबाट हेरेर साथ दिनुहुने भगवान रूपी दर्शकबिनहरूलाई मेरो नमस्ते छ। र यहाँ उपस्थित सबैजना आमा बुवा, दिदी बहिनी, दाजुभाइ र वाद्यवादक दाईहरू सबैजनालाई एकमुष्ट सम्मान छ, स्वागत छ। गाउने अवसर दिनुभयो, यसको लागि धेरै धेरै आभारी छु हजुरहरूप्रति। ऋतु लिएर मैले गीत गाएको छौँ, साथमा हाम्रो प्यारी दिदीहरूले पनि साथ दिनुभएको छ। सबैजनाले माया गरिदिनु होला, हेरिदिनु होला भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद छ हिमाल विश्वकर्मा भाइलाई भने रिता कुमाल निकै नै मिठो दोहोरी गाएर आज साथ दिनुभयो, सबैलाई रमाइलो प्रदान गर्नुभयो। कार्यक्रमको अन्तमा हुनुहुन्छ, के भन्नुहुन्छ कार्यक्रममा? स्वागत छ हजुरलाई।
खुसी लाग्यो, रमाइलो पनि लाग्यो। जति पनि इन्द्रेणी हेरेर बस्ने महानुभावहरू हुन्छ सम्पूर्णमा मेरो नमस्कार। आज यसो समय मिलाएर आफ्नो फ्यामिली, आमा, त्यसपछि भाइ, बुहारी सबैजना लिएर इन्द्रेणीमा आएको छु।
कस्तो लाग्यो आमा हजुरलाई?
रमाइलो राम्रो लाग्यो। सुनेको थिएँ इन्द्रेणीमा आउन रहर लागेर अनि आइदिएको।
कस्तो लाग्यो दिदी?
एकदम रमाइलो रमाइलो आनन्द लाग्यो, सबैजना नाच्यो, ठुलो फ्यामिली आएका छौँ आज हामी।
कस्तो गजबले नाच्नुभयो क्या दिदीहरू?
धन्यवाद, एकदम राम्रो रमाइलो भयो है।
कस्तो लाग्यो दिदी?
अति नै रमाइलो, सोचे भन्दा बढी भयो। मैले त पुरै मेरो फ्यामिली ल्याएर आएको हो, त्यसै रमाइलो। अझ यहाँ यस्तो नाच गान भएको त अति यसै रमाइलो।
बुवा नमस्कार, कस्तो लाग्यो हजुर आजको दोहोरी?
नमस्ते। अति रमाइलो लाग्यो। हेर्नुहोस्, हामी नेपालगञ्जदेखि यो इन्द्रेणी कार्यक्रममा आउनु भनेको ठुलो भाग्य हो।
हजुर
हामी सबै फ्यामिली, दाजु, मेरो दाजु, छोरा बुहारी, भाउजू, मेरो श्रीमती।
आहा, हजुर हजुर इन्डियादेखि पाल्नुभयो, कस्तो लाग्यो त हजुर?
हजुर, इन्द्रेणीलाई बहुत बहुत धन्यवाद दिन चाहन्छु। र हामीहरू यहाँ एक्चुअली आएको 9 तारिकमा आफ्नो छोराबारी यानि कि सुजु र विवेकको बिहामा इन्द्रेणीको कोही प्रोग्राम हेरेको थिएन, त आज म पहिलोपटक आएँ त बहुत रमाइलो लाग्यो।
हजुरको शुभ नाम?
मेरो शुभ नाम दीपक खत्री, इन्डिया देहरादुनदेखि हो।
हजुर इन्डियादेखि आउनुभयो नि, कस्तो लाग्यो आज इन्द्रेणी हेरेर हजुरलाई?
एक्चुअली धेरै राम्रो लाग्यो।
कहिलेकाहीँ इन्द्रेणी हेर्नु भएको थियो इन्डियातिर?
नै हेरिरहेको छु श्याम राणाहरूको यताउता मैले आइराख्नुहुन्छ त मैले हेर्छु बिचबिचमा होइन। साथमा मैले इन्डियाबाट मेरो सम्धि सम्धिना छोरी ज्वाइँहरू सबैलाई लिएर आएको थिएँ। उहाँहरूलाई पनि यो इन्द्रेणीको प्रोग्राम देखाउने मौका पाएँ। इन्द्रेणीलाई चाहिँ हाम्रो परिवारबाट धेरै धेरै धन्यवाद।
हस्।
छ काम पनि गर्छु, रूप मेरो अपाङ्ग छ काम पनि गर्छु, पढी लेखी ज्ञानी भई समाज सेवा गर्छु। म जस्तै त हुनुहुन्छ धेरै, समाज सेवा गरौँ है मिलेर। म जस्तो त हुनुहुन्छ धेरै, समाज सेवा गरौँ है मिलेर। हामीले समाज सेवा गरौँ है मिलेर। बालापनमा नाच्थे गाउँथे गीतमा सधैँ, बालापनमा गाँच्थे ताच्थे गीतमा सधैँ, इन्द्रेणीमा आउन पाइन मेरो गुरु छँदै। शरीरभन्दा बुद्धि नै राम्रो, कसले भन्छ मलाई नराम्रो। शरीरभन्दा बुद्धि नै राम्रो, कसले भन्छ मलाई नराम्रो। अब कसले भन्छ मलाई नराम्रो। पढाउने गुरु हजुर नचाउने दाइले, पढाउने गुरु हजुर नचाउने दाइले, इन्द्रेणीमा शिल्पकला देखाउँदैछु अहिले। पढ्थे लेख्थे बसेर एक्लै, सबैलाई जिद्दथे सजिलै। पढ्थे लेख्थे बसेर एक्लै, सबैलाई जिद्दथे सजिलै। मैले सबैलाई जिद्दथे सजिलै। जन्म दियौ ए मेरी आमा, करिमले अपाङ्गो बनायो। जन्म दियौ ए मेरी आमा, करिमले अपाङ्गो बनायो। मलाई करिमले अपाङ्गो बनायो, मलाई करिमले अपाङ्गो बनायो, मलाई करिमले अपाङ्गो बनायो।
जन्म दियो ए मेरी आमा, करिमैले अपाङ्ग बनायो। साह्रै नै कारुणिक अनि निकै नै भावमूलक यो गीत केशव प्युठानीको मुखारबिन्दुबाट तपाईँहरूले सुन्नुभयो। यो निकै नै भाव बोकेको गीत, निकै नै सन्देशमूलक गीत। एकचोटि उहाँलाई जोरदार तालले हार्दिक सम्मान व्यक्त गर्दछौँ। र यसै गीतको भावसारमा आफ्नो नृत्य प्रस्तुत गर्नुहुने आदरणीय दिदी सपना पोखरेल, उहाँले तपाईँहरूलाई नृत्य पनि सँगसँगै देखाउनु भएको छ। उहाँको दुइटै खुट्टाको पाउजो पनि छैन र उहाँको दुइटै हातको पौजा पनि छैन। यति मिठो नृत्यको लागि दिदीलाई पनि एकचोटि जोरदार तालले हार्दिक धन्यवाद छ। हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब च्यानल हेरेर बस्नुहुने देश तथा विदेशमा रहनुभएका नेपाली भाषी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हामी हृदयदेखि हार्दिक सम्मान व्यक्त गर्दछौँ। र यतिखेरको बसाइमा साह्रै नै कारुणिक गीत गाउनुभयो केशव प्युठानीज्यू, हजुरलाई स्वागत छ।
धन्यवाद। विशेष गरी यो गीत बजारमा त आइसकेको छैन, फेरि पनि हामीलाई उहाँ दिदी अनि म सँगै पढ्दा आजभन्दा 25-30 वर्ष पहिलाको कुरा हो, हाम्रो शिक्षक सरले दिदीको लागि नै भनेर एउटा बनाउनु भएको यो लय, यो गीतको लय भनेको हाम्रो दिदीलाई र मलाई पढाउने शिक्षकले नै बनाउनु भएको छ। उहाँ स्वर्गवास भइसक्नु भएको छ अहिले। फेरि पनि उहाँको सम्झनामा दिदी उहाँ काठमाडौँ हुँदै गर्दा र म यहाँ काठमाडौँ हुँदै गर्दा हाम्रो कार्यक्रम अँध्यारो जीवन भन्ने हाम्रो अपाङ्गहरूको संस्था छ, हामी संस्थामा आबद्ध छौँ। र दिदीले भन्नुभयो, भाइ आजभन्दा 30-35 वर्षको पहिलाको मलाई झझल्को आएको छ, यो गीतमा म नाच्न चाहन्छु, तिमी गाऊ भाइ भनेर भन्नुभयो। अनि
हस् दिदी नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार।
के भन्नुहुन्छ?
यो म आज इन्द्रेणीमा आउन पाएँ, आफ्नो कला देखाउन पाएँ, इन्द्रेणी टिम सबैलाई भेट्न पाएँ, कतिपयलाई भेटेँ, खुसी लाग्यो। यो ठाउँमा कसरी आइन्छ भन्ने सोचिरहेको थिएँ। अब मेरो प्युठान हो, प्युठान खलङ्गा हो।
घर कहाँ दिदीको? प्युठाने हो है? हजुर
अनि आज केशव भाइ यसमा आउने भएर दिदी ल जाने भए जाऊँ न त, तपाईँले स्कुलमा नाचेको गीत गाएर नाच्नुहुन्छ नि जाऊँ भनेर मेरो नन्दलाई साथी गार्जेन मेरो नन्दलाई लिएर आएको छु।
दिदी, धोका पुग्यो हजुरको? आज नाच्ने धोका पुग्यो?
पुग्यो, फेरि पनि आउने छु।
हामीले यो कार्यक्रम अँध्यारो जीवन भनेर हाम्रो एउटा अपाङ्गहरूको संस्था, हामी सबै अपाङ्गकै टिम छौँ। यो कार्यक्रम अँध्यारो जीवनको परिवारले बिमारी हुनुहुन्छ, 20 वर्षको नानी हाम्रै प्युठान जिल्लाको मृगौला फेल भएर अहिले धेरै नै समस्या भएर आइसियुमा हुनुहुन्छ। उहाँको लागि हामीले आफ्नो योजना अनुसार यो संस्थाले एउटा बाटोघाटोमा कार्यक्रम गरेर हुन्छ कि थोरै सहयोग सङ्कलन गरेर ल्याएको छौँ। इन्द्रेणीबाटै उहाँको हातमा हस्तान्तरण गर्नेछौँ। बिमारी आउन सकिरहेको छैन, आज बुवा मम्मीलाई लिएर आएको छौँ।
मेरो नाम चेतमान पुन मगर हो सर। छोरी बिमारी हो र उपचार अहिले उतै बुटोलमा चलिरहेको छ।
उहाँको छोरीलाई तपाईँले कतै सहयोग गर्न चाहनुहुन्छ भने इन्द्रेणी फाउन्डेसनको मार्फतबाट पनि उहाँहरूलाई साथ सपोर्ट गर्न सक्नुहुनेछ। 9841 48 98 35 मा तपाईँले फोन गरेर उहाँको प्रत्यक्ष मोबाइल नम्बर रहेको छ 9745 39 89 67, यो नम्बरमा फोन गरेर तपाईँले पक्कै पनि उहाँलाई सहयोग गर्न सक्नुहुन्छ भन्दै अहिलेको बसाइमा चाहिँ उहाँलाई कार्यक्रम अँध्यारो जीवन लाइभ दोहोरी परिवार हार्दिक अपिल गर्दछ भनेर भन्नुभएको छ र उहाँको अपिलबाट केही रकम उहाँको लागि सहयोगको लागि ल्याउनु भएको छ हाम्रो केशव प्युठानीजीले।
यसरी चाहिँ हाम्रो एउटा लिस्ट बनाएर राखेका छौँ। केही सङ्घ संस्थाले पनि गर्नुभएको छ। मुर्चुङ्गा स्टुडियो प्युठानका सञ्चालक हुनुहुन्छ काठमाडौँ, उहाँबाट रु 500 रुपियाँ र शेरबहादुर विक प्युठान काठमाडौँबाट हुनुहुन्छ अहिले 1000 रुपियाँ। सुमित्रा बोहरा काठमाडौँ हुनुहुन्छ, उहाँबाट 1000 रुपियाँ। हिरा परियार बाट 2000 रुपियाँ। रविन्द्र सुरानज्यूबाट 500 रुपियाँ। त्यसै गरी लक्ष्मी देवी सिंह बझाङ काठमाडौँबाट 505 रुपियाँ। भीम रोकायाजीबाट रु 500 रुपियाँ। त्यसै गरी कल्पना रोकाजीबाट रु 500 रुपियाँ। शुक्रराज प्रिन्टबाट रु 100 रुपियाँ। लुम्बिनी तन्दुरी व्यवसाय सङ्घ काठमाडौँबाट रु 5100 रुपियाँ। त्यसै गरी शान्त शिशिर प्युठानका हुनुहुन्छ, उहाँले रसिद छपाएर सहयोग गर्नुभएको छ। त्यसै गरी हाम्रो कार्यक्रम अँध्यारो जीवन यो टिमले मेहनत र सङ्घर्ष गरेर 6150 जम्मा गरेका छौँ। टोटल रकम हामीले 17,855 रुपियाँ हस्तान्तरण गर्दैछौँ। हजुरहरूले पनि सक्दो सहयोग गरिदिनु होला नानीको लागि भनी अपिल गर्दछु।
दिइहाल्नुहोस् त। दर्शकवृन्द, हामी यतिखेर तपाईँले देश तथा विदेशबाट पठाउनु भएको आफ्नो खाइ नखाई तपाईँले थोरै थोरै सहयोगले इन्द्रेणीमा आउने बिरामी अप्ठ्यारोमा परेकाहरूको लागि साथ सपोर्ट हुन्छ भनेर जुन इन्द्रेणीलाई विश्वास गरेर तपाईँले जुन रकम पठाउनु भएको छ त्यो रकम इन्द्रेणी फाउन्डेसनको खातामा जम्मा हुन्छ। इन्द्रेणी फाउन्डेसनको खाता मार्फतबाट हामीले तपाईँहरूलाई चेक मार्फतबाट हस्तान्तरण गर्ने गर्छौँ। यतिखेरको बसाइमा भने परिवारको एकजना आफ्नै दाजु आगोले जलेको बिरामी हुनुहुन्छ र उहाँको उपचारको लागि भनेर इन्द्रेणीमा उहाँको भाइ आइपुग्नु भएको छ। उहाँको अवस्था यस्तो छ, उहाँलाई हामी इन्द्रेणी फाउन्डेसनको तर्फबाट उहाँको शीघ्र स्वास्थ्य लाभको कामनासहित इन्द्रेणी फाउन्डेसनको तर्फबाट रु 20,000 प्रेमबहादुर सुनवार हुनुहुन्छ, उहाँको शीघ्र स्वास्थ्य लाभको कामनासहित रु 20,000 हामी हस्तान्तरण गर्दछौँ। यतिखेर विभिन्न सहयोगी मनहरूबाट इन्द्रेणीका कलाकार तथा सम्पूर्ण टिमहरूको लागि सहयोग रकम प्राप्त भएको छ, जसको विवरण म तपाईँहरू बीचमा पढेर सुनाउन गइरहेको छु। मिति 2081 11 महिना 3 गते ललिता लिम्बू ललितपुरबाट रु 3010 इन्द्रेणी टिमको लागि भन्नुभएको छ। धरीमाया श्रेष्ठ रामेछापबाट पीडितको लागि पठाउँदा रु 1000 कृष्ण बजगाईको लागि भन्नुभएको छ। कृष्ण कन्हैया बुटलबाट रु 2000 इन्द्रेणी टिमको लागि भन्नुभएको छ। चन्द्रदेव गुरुङ पोखराबाट रु 3000 इन्द्रेणी टिमको लागि भन्नुभएको छ। लालुमाया तामाङ कलङ्कीबाट नातिनीको जन्मदिनको अवसरमा विभिन्न पीडितको लागि पठाउँदा छत्र साई युवराज चौलागाई श्रीराम अधिकारीको लागि रु 500 का दरले रु 1500 भन्नुभएको छ। टिकाराम थापा मगर, सरिता थापा मगर तनहुँ हाल युकेबाट स्वर्गीय पितृहरूको सम्झनामा गौशाला तथा पीडितको लागि पठाउँदा रु 18,000 इन्द्रेणी टिमको लागि भन्नुभएको छ। मिनमाया थापा मार्फत नरसिंह आमा समूह तनहुँबाट रु 18,000 इन्द्रेणी टिमको लागि भन्नुभएको छ। स्वस्थानी गुरुङ कपनबाट रु 5,000 इन्द्रेणी टिमको लागि भन्नुभएको छ। लीलामाया फुलमाया सिन्धुलीबाट गौशाला तथा पीडितको लागि पठाउँदा रु 1000 इन्द्रेणी टिमको लागि भन्नुभएको छ। उज्जवल कुमारी राणा मगर सोलुखुम्बुबाट स्वर्गीय नरबहादुर कार्कीको सम्झनामा पीडितको लागि पठाउँदा रु 6000 इन्द्रेणी टिमको लागि भन्नुभएको छ। वसुन्धरा पौडेल रविनाथ पौडेल चितवनबाट पीडितको लागि पठाउँदा रु 500 सन्दीप चेपाङको लागि भन्नुभएको छ। बालकुमारी अधिकारी चितवनबाट रु 1000 इन्द्रेणी टिमको लागि भन्नुभएको छ। गङ्गमाया गुरुङ र गोविन्द सिंह गुरुङ चितवनबाट रु 3000 इन्द्रेणी टिमको लागि भन्नुभएको छ। तिल कुमारी कुँवर र मुना कुँवर चितवनबाट गौशाला तथा पीडितको लागि पठाउँदा रु 1000 छत्र साईको लागि र रु 5000 इन्द्रेणी टिमको लागि भन्नुभएको छ। फुलमाया गोले चितवनबाट पीडितको लागि पठाउँदा रु 1010 युवराज चौलागाईको लागि भन्नुभएको छ। पुनम गुरुङ चितवनबाट पीडितको लागि पठाउँदा रु 2000 इन्द्रेणी टिमको लागि भन्नुभएको छ। नौमाया गुरुङ चितवनबाट रु 1005 इन्द्रेणी टिमको लागि भन्नुभएको छ। टेकनाथ पन्थ भीमराज पन्थ चितवनबाट गौशाला तथा पीडितको लागि पठाउँदा रु 1000 छत्रसाईको लागि र रु 1000 मनमाया वाइबाको लागि भन्नुभएको छ। धौली देवी बोहरा कैलालीबाट गौशालाको लागि पठाउँदा रु 4000 इन्द्रेणी टिमको लागि। कुलबहादुर थापा धादिङबाट पीडितको लागि पठाउँदा रु 5000 इन्द्रेणी टिमको लागि। सावित्रा श्रेष्ठ नुवाकोटबाट पीडितको लागि पठाउँदा रु 500 इन्द्रेणी टिमको लागि। भरत तामाङ धादिङबाट रु 1000 इन्द्रेणी टिमको लागि। नारायण कृष्ण श्रेष्ठ काभ्रेबाट स्वर्गीय पितृहरूको नाममा रु 500 छत्रसाईको लागि। कमला बोहरा डोल्पाबाट रु 500 छत्रसाईको लागि। हेमकुमारी आले गोर्खाबाट स्वर्गीय पितृहरूको सम्झनामा गौशाला तथा पीडितको लागि पठाउँदा रु 1000 छत्रसाई र रु 1000 युवराज चौलागाई। त्यसै गरी रु 1000 श्रीराम अधिकारीको लागि। त्यसै गरी दिलबहादुर खत्री बागलुङबाट गौशाला तथा पीडितको लागि पठाउँदा रु 4000 इन्द्रेणी टिमको लागि। जुनमाया गुरुङ लमजुङ हाल युकेबाट स्वर्गीय पितृहरूको सम्झनामा रु 10,000 इन्द्रेणी टिमको लागि भन्नुभएको छ। उहाँहरू सबैजनाको लागि जोरदार तालले हार्दिक धन्यवाद ज्ञापन गर्दछु भने रामबहादुर छेत्री युकेबाट रु 5000 इन्द्रेणी टिमको लागि। त्यसै गरी सलिना लामा स्वयम्भूबाट रु 2500 इन्द्रेणी टिमको लागि। आत्माराम खनाल सावित्रा खनाल काठमाडौँबाट स्वर्गीय पितृहरूको सम्झनामा इन्द्रेणी तथा वृद्ध आश्रमको लागि पठाउँदा 3000 इन्द्रेणी टिमको लागि भन्नुभएको छ। हर्क कुमारी ठकुरी सिन्धुलीबाट इन्द्रेणी टिमको लागि रु 1005 भन्नुभएको छ। तपाईँ यो सहयोग कलाकारको लागि इन्द्रेणी टिमको लागि अवरात्र खटिरहेको अवस्थामा सम्झेर तपाईँले जुन सहयोग पठाउनु भएको छ त्यो सहयोग पठाउनेहरूप्रति र जति पनि इन्द्रेणी कार्यक्रम हेरेर बस्नुहुन्छ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म देश तथा विदेशमा रहनुभएका नेपाली भाषी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूप्रति जोरदार तालले हार्दिक सम्मान व्यक्त गर्दै यतिखेर यो रकम कर्मचारीहरू सबैको लागि दामासैले भागबन्डा गराएका छौँ र नामैमा तोकेर आएको रकमले गर्दा अलिकति तलमाथि पर्न गएको हुनसक्छ। म क्रमशः नाम पढेर सुनाउन चाहन्छु। छत्रसाई रु 8173, त्यसै गरी मनमाया वाइबा 4673, कृष्ण बजगाई 4673, दीपक घिमिरे 3673, त्यसै गरी दिलीप खड्का 3673, कृष्ण गन्धर्व 3673, कृष्णबहादुर गुरुङ 3673, दीपक केसी 3673, भूमिका बयक 3673, नवीन सिगदेल 3673, रूपक गिरी 3673, त्यसै गरी नवराज तिमल सेना 3673, विवेक ओली 3673, त्यसै गरी मन्जु कडेल 3673, मिलन सापकोटा 3673, प्रतिमा कडेल 3673, भक्तबहादुर देउबा 3673, नारायण आचार्य मार्टिन 3673, खुमबहादुर डाङ्गी 3673, कुशल कडेल 3673, दिलबहादुर बोगटी 3673, रत्नबहादुर गुरुङ जुजु गुरुङ 3673, युवराज चौलागाई 6183, हिमा साई 3673, निगुर शेर्पा सुरक्षा गार्डमा हुनुहुन्छ हाम्रो 3673, श्रीराम अधिकारी 5173, त्यसै गरी टिका खनाल 3673, प्रेम नेपाली 3673, अशोक चौधरी 3673, सन्दीप चेपाङ 500। जति पनि तपाईँले यो टिमको लागि भनेर पठाउनु भएको रकम आज हामीले दामासै रूपमा भागबण्डा गरेर सबैलाई हस्तान्तरण गरेका छौँ। चरीकोट दोलखा भीमसेन मन्दिर प्राङ्गणमा यही 2081 साल फागुन 1 गतेदेखि फागुन 14 गतेसम्म पण्डित वाचक जीवन नेउपानेज्यूको मुखारबिन्दुबाट दोलखा भीमसेन मन्दिर निर्माण संरक्षणको लागि हुन गएको श्रीमद् भागवत सप्ताह पुराणमा सम्पूर्ण भक्तजनहरू उपस्थित भई सो पुण्य कर्ममा उपस्थित भई त्यो कर्मको शोभा बढाइदिनु हुनको लागि विनम्र अनुरोध गर्दछौँ। आयोजक मनोकामना माता महागौरी कुमारी खड्का, देवी प्रसाद नेउपाने बा हाम्रो अत्यन्त चर्चित काभ्रेका एकजना होनहार बा हुनुहुन्छ, उहाँको मार्फतबाट यो सूचना आएको छ। तपाईँहरू सबैजना गइदिनको लागि विनम्र अनुरोध गर्दछु। दिदी नमस्कार, के भयो हजुरको?
नमस्ते, म बन्दिता थापा। मेरो नानु स्कुलबाट हराएको अनि 1 महिना 10 दिन भयो यसरी हिँडेको।
पक्कै पनि हाम्रो दिदी केही वर्ष अगाडि उहाँलाई अप्ठ्यारो पर्दाखेरि हामीले सहयोग गरेर उहाँको उपचार गरेर उहाँ अहिले यत्तिको तन्दुरुस्त भएर इन्द्रेणी कार्यक्रममा आएर नाच्ने गाउने रमाइलो गर्नको लागि एकदम सक्षम हुनुभएको छ। उहाँको छोरी फेरि केही दिनदेखिबाट कतै कहीँ गएको हुनुहुन्छ र उहाँ घरमा नआइदिने, उहाँहरू साथी साथी मिलेर घरमा नआइदिने, अनि त्यसपछि घरमा नआएर मम्मीलाई धेरै टेन्सन भएको छ। त्यसकारण नानी तपाईँले यो कार्यक्रम सुन्नुभएको छ भने पक्कै पनि घरमा आइदिनु होला, मम्मीलाई शान्त दिनु होला, सुख दिनु होला है। करुणा थापा बहिनी है, तपाईँलाई इन्द्रेणी मार्फतबाट हामी यो भन्छौँ कि मम्मी एकदम पिर मानिरहनु भएको छ, तपाईँ घर आइदिनुहोस् है।